सीईडीबी हाइड्रोपावर अर्थात् सीएचडीसी अहिले बजारमा सबैभन्दा धेरै चर्चामा भएको नाममध्ये एक हो। तर यो चर्चाको पछाडि के छ? के यो साँच्चै एउटा ठूलो अवसर हो कि यसमा केही नदेखिएका जोखिमहरू पनि छन्? ल, आउनुहोस्, आज हामी यसकै चिरफार गरौँ।
सबैभन्दा पहिले एउटा एकदमै महत्त्वपूर्ण कुराबाट सुरु गरौँ है। सीएचडीसीले आफै बिजुली बनाएर बेच्दैन, यो एउटा होल्डिङ र लगानी कम्पनी हो। सोच्नुहोस् न, यो जलविद्युत आयोजनाहरूको लागि एउटा फन्ड म्यानेजर जस्तै हो। यसको काम भनेको विभिन्न हाइड्रो प्रोजेक्ट्सहरूमा लगानी गर्ने अनि त्यहाँबाट आउने शुल्क, ब्याज र नाफा कमाउने हो। यो बिजनेस मोडल बुझ्नु एकदमै जरुरी छ।
ल, आज हामी के के कुरा गर्छौं त? पहिले यसको बिजनेस मोडल कस्तो छ त्यो हेर्छौं। त्यसपछि यसको ग्रोथ स्टोरी अनि लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरू र अन्त्यमा लगानीकर्ताको लागि एउटा सजिलो चेकलिस्ट।
ल, अब लागौं यसको ग्रोथ स्टोरीतर्फ। आखिर बजारमा सीएचडीसीको बारेमा यत्रो उत्साह किन छ त? के हुन् ती कुराहरू जसले लगानीकर्तालाई यति धेरै आकर्षित गरिरहेको छ? आउनुहोस् हेरौं।
सुरुवात नै एकदमै दमदार छ। यो आर्थिक वर्षको पहिलो 3 महिनामा मात्रै कम्पनीले 15 करोड 65 लाख रुपियाँभन्दा बढी खुद नाफा कमाएको छ। यो एकदमै बलियो सुरुवात हो।
अब यही नाफालाई आधार मानेर वार्षिक हिसाब गर्ने हो भने यसको अर्निङ पर सेयर अर्थात् इपिएस करिब 60 रुपियाँ 55 पैसा पुग्छ। यो भनेको गत वर्षको भन्दा पनि राम्रो प्रदर्शन हो। यो टेबलमा हेर्नुहोस् त, चाहे त्यो इपिएस होस्, नेटवर्थ पर सेयर होस् वा रिजर्भ्स एन्ड सरप्लस, सबै कुरा बढेको छ। गत वर्षको तुलनामा यो वर्षको पहिलो त्रैमासिक रिपोर्ट निकै बलियो देखिन्छ। सिधा भाषामा भन्नुपर्दा कम्पनीले आफ्ना सेयरधनीहरूको लागि राम्रो भ्याल्यु क्रिएट गरिरहेको छ।
तर सायद लगानीकर्ताको आकर्षणको सबैभन्दा ठूलो कारण चाहिँ यो हो, 54.5% हकप्रद सेयर। यसको मतलब के हो भने जोसँग अहिले सेयर छ उनीहरूले 100 रुपियाँकै दरमा नयाँ सेयर किन्न पाउँछन्। यो त बजार मूल्यभन्दा कता हो कता सस्तो भयो नि, होइन र?
अब कुरा गरौँ कम्पनीको भविष्यको, जसको मुख्य आधार हो यसको क्राउन ज्वेल अर्थात् कसुवा खोला जलविद्युत आयोजना। सीएचडीसीको फ्युचर भ्यालुएसनको धेरै जसो हिस्सा यही एउटा प्रोजेक्टमा टिकेको छ।
त्यसो भए यो कसुवा खोला प्रोजेक्ट किन यति खास छ त? ल हेर्नुहोस्, यो 45 मेगावाटको आयोजना हो। यसमा सीएचडीसीको 40% लगानी छ। अहिले बन्दैछ, तर लगभग 3 वर्षमा सकिने अनुमान छ। अनि सबैभन्दा राम्रो कुरा के हो भने पछि गएर यसको क्षमता बढाउने कुरा पनि चलिरहेको छ। मतलब आम्दानी अझै बढ्न सक्छ।
ल, यति त भयो राम्रा कुराहरू। तर भनिन्छ नि, हरेक सिक्काको दुई पाटा हुन्छन्। अब अलिकति सतर्क भएर यसको अर्को पाटो पनि हेरौँ। के के छन् त ती जोखिमहरू जुन लगानीकर्ताले थाहा पाउनै पर्छ? यो चार्टलाई अलिकति ध्यान दिएर हेरौँ है। कम्पनीको वास्तविक किताबी मूल्य अर्थात् नेटवर्थ पर सेयर जम्मा 208 रुपियाँ छ। तर बजारमा यसको भाउ कति छ? 2400 भन्दा माथि। यसको मतलब लगानीकर्ताहरूले कम्पनीको 1 रुपियाँको सम्पत्तिको लागि झन्डै 12 रुपियाँ तिर्न तयार छन्। यो एकदमै ठूलो प्रिमियम हो।
अब यति महँगो मूल्य तिर्नुको अर्थ के हो त? यसको अर्थ हो बजारले कम्पनीको भविष्यमा सबै कुरा पर्फेक्ट हुन्छ भन्ने मानिसकेको छ। मतलब सबै योजनाहरू समयमै बिना कुनै समस्या ठ्याक्कै सोचे जस्तै सफल हुन्छन् भन्ने अपेक्षा गरिएको छ। तर के भविष्य साँच्चै यति पर्फेक्ट हुन्छ त? यहीँनिर एउटा गम्भीर प्रश्न उठ्छ। कम्पनीको हिसाब किताब जाँच्ने स्वतन्त्र अडिटर अर्थात् लेखा परीक्षकले चाहिँ आफ्नो रिपोर्टमा के भनेका छन्, सुन्नुहोस् है। र यो सायद सबैभन्दा ठूलो रेड फ्ल्याग हो। आर्थिक वर्ष 79-80को रिपोर्टमा अडिटरले डिस्क्लेमर अफ ओपिनियन दिएका छन्। अब यो भनेको के हो? सरल भाषामा भन्दा अडिटरले यो कम्पनीको हिसाब किताब सही छ कि गलत छ हामी भन्न सक्दैनौँ भनेका हुन्, किनभने उनीहरूले पर्याप्त प्रमाणै पाएनन्। यो त फाइनेन्सियल ट्रान्सपेरेन्सीमाथि नै एउटा ठूलो प्रश्न हो।
त्यति मात्र होइन, अरू जोखिमहरू पनि छन्। हाइड्रोपावर प्रोजेक्टहरूमा बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिको डर त सधैँ नै हुन्छ। देशको ब्याजदर र सरकारी नीति बदलियो भने पनि त्यसको असर देखिन्छ। अनि नबिर्सौँ, सीएचडीसीको आम्दानी त उसले लगानी गरेका अरू प्रोजेक्टहरू कतिको सफल हुन्छन् भन्ने कुरामा निर्भर गर्छ।
ल, अब यति सबै राम्रा र नराम्रा पक्षहरू हेरिसकेपछि एक लगानीकर्ताले आफूलाई के प्रश्न सोध्नुपर्छ त? आउनुहोस्, हामीले एउटा सजिलो चेकलिस्ट बनाएका छौँ।
पहिलो प्रश्न, के यो लगानीको मुख्य कारण 54.5% हकप्रद सेयर मात्रै हो? दोस्रो, अडिटरले राय दिन सक्दिन भनेको रिपोर्टलाई स्वीकार गरेर अघि बढ्न सकिन्छ? र तेस्रो सबैभन्दा महत्त्वपूर्ण प्रश्न, कसुवा खोला प्रोजेक्टले कमाइदिन सुरु गर्न लगभग 3 वर्ष लाग्छ, के त्यतिन्जेल धैर्य गर्न सकिन्छ?
अन्त्यमा निर्णय त लगानीकर्ता आफैले गर्ने हो, तर प्रश्न यही हो, सिडिबी हाइड्रोपावर एउटा हाई ग्रोथ पोटेन्सियल बोकेको सुनौलो अवसर हो वा यति महँगो मूल्यमा यो एउटा हाई प्राइस्ड ग्याम्बल अर्थात् महँगो जुवा हो?
यस्तै अरू कम्पनीहरूको गहिरो विश्लेषण हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्नुहोला अनि हाम्रो एन्ड्रोइड एप पनि छ, त्यसलाई पनि इन्स्टल गर्न नभुल्नुहोला। धन्यवाद।